मेरा प्यारा विद्यार्थीहरू नमस्कार। यहाँहरूलाई आजको कक्षामा हार्दिक स्वागत छ। विद्यार्थीहरू, हामी आज कक्षा 5 को नेपाली पाठ्यपुस्तक अन्तर्गत पाठ 15 रोबोट गाउँ कथाबारे छलफल गर्छौँ। हामीले यसभन्दा अघिल्लो कक्षामा रोबोट गाउँ कथाका विभिन्न विषयवस्तुबारे छलफल गर्यौँ। तपाईहरूले पक्कै सम्झनु भएको छ होला, होइन त? ल भन्नुहोस् त, हामीले कुन कुन विषयवस्तुबारे छलफल गरिसकेका छौँ? हो, रोबोट गाउँको कथाको सार लेखन गरेका छौँ है। त्यसपछि विभिन्न प्रश्नहरूमाथि पनि हामी छलफल गर्यौँ, उत्तर लेख्न पनि सिक्यौँ, होइन त? अनि आफ्नो बाल्यकालमा घटेको रमाइलो घटनालाई सम्झिएर एक अनुच्छेद पनि लेख्यौँ र चित्र हेरेर हामीले चित्रकथा लेख्न पनि सिक्यौँ। विद्यार्थीहरू, आज हामी यसै पाठसँग सम्बन्धित रहेर हामीले कुनै भनाइको आशय लेख्न सिक्छौँ है। आशय के हो, कसरी लेखिन्छ त्यसबारे सिक्छौँ। त्यसपछि हामी कथालाई छोटकरीमा लेख्ने अभ्यास पनि गर्छौँ र भाषिक संरचना र वर्णविन्याससँग सम्बन्धित रहेर पुरुष परिवर्तन, पुरुष पहिचानका क्रियाकलाप गर्छौँ र सङ्गति मिलाउने क्रियाकलाप पनि गर्छौँ। यी विभिन्न कुरा सिक्नका लागि तपाईँहरू तयार हुनुहुन्छ, होइन? ल, धेरै राम्रो। अब हामी सबैभन्दा पहिला आशय स्पष्ट पार्ने क्रियाकलाप गरौँ है। गुरुआमाले तपाईँहरूलाई एउटा वाक्य दिन्छु र त्यो वाक्यको आशय स्पष्ट पार्न, आशयबारे लेख्न पनि सिकाउँछु। आशय स्पष्ट पारौँ। अब आशय भनेको के होला ल भन्नुहोस् त? हामीले अघिल्लो कक्षामा पनि आशयबारे छलफल गरेका छौँ। आशय भनेको अर्थ हो भन्नुभएको थियो तपाईँहरूले, होइन त? हो, आशय भनेको अर्थ हो, आशय भनेको भाव हो। त्यो वाक्यले भन्न खोजेको मुख्य विषयवस्तु आशय हो। यहाँ एउटा वाक्य छ, ल हेर्नुहोस् त। आफ्नो स्वार्थका लागि कुनै वस्तु उपभोग गर्दा अरूलाई हानि पुर्याउनु हुँदैन, वाक्यको आशय स्पष्ट पारौँ। ल हेर्नुहोस् त, प्रश्न कस्तो राम्रो छ। आफ्नो स्वार्थका लागि कुनै वस्तु उपभोग गर्दा अरूलाई हानि पुर्याउनु हुँदैन है। हामी मान्छेले कुनै वस्तु उपभोग गर्यौँ भने है, हामीले हाम्रो स्वार्थ पुरा गर्दै गर्दा, आफ्नो अधिकारको प्रयोग गर्दै गर्दा अरूको अधिकारको हनन भयो कि भन्ने कुरा विचार गर्नुपर्छ र अरूको अधिकारमाथि हानि गर्नु हुँदैन भन्ने यसको आशय छ। अब हामीले यसलाई मिलाएर लेख्नु पर्यो। अब तपाईहरूले यसलाई आफ्नै तरिकाले पक्कै लेख्नुहुन्छ। अहिले भने गुरुआमाले लेखेर तयार गरेर ल्याएको उत्तर पढ्नुहोस्, हुन्छ? ल, गुरुआमा सँगसँगै पढ्नु है। यस वाक्यको आशय हामीले आफ्ना आवश्यकता पुरा गर्दा अरूको अधिकारबारे पनि ध्यान दिनुपर्छ भन्ने हो। यो पृथ्वी मानव लगायत सबै प्राणीको साझा घर हो। यहाँ सबै प्राणीको बाँच्न र रमाउन पाउने अधिकार छ। हामीले अरूलाई हानि पुर्याइयो भने त्यसको असर हामीलाई नै पर्छ। यस कथामा पनि गाउँलेले आफ्नो स्वार्थका लागि वन फडानी गरे, जसको असर गाउँलेले नै भोग्नु पर्यो। हामीले सबै प्राणीको अधिकार र हितबारे विचार गरेर काम गर्नुपर्छ। ल हेर्नुहोस् त, कस्तो राम्रो कुरा होइन त? हामीले अरू प्राणीहरूको पनि हित र भलाइ सोचेर काम गर्नुपर्छ। यस कथाको, यस वाक्यको आशय यही थियो। विद्यार्थीहरू, अब हामीले यस कथालाई छोटकरीमा लेख्ने अभ्यास गर्छौँ। हुन त हामीले यसभन्दा अघिल्ला कक्षामा पनि कथाको सार लेखन गरिसकेका छौँ, होइन त? कथाको सार लेख्दा पनि कथालाई छोटकरीमा लेख्ने प्रयास गरेका छौँ। अब हामीले यस कथालाई छोटकरीमा है, सबै विषयवस्तुहरू सकेसम्म समेटिने गरी छोटोमा कथा लेख्ने अभ्यास गर्छौँ। ल हेर्नुहोस् त, रोबोट गाउँ कथालाई छोटकरीमा लेखौँ। अब यहीँ भएका घटना, यहीँ भएका पात्रहरू, सबै कुराहरू समेटिने गरी सकेसम्म छोटो बनाएर हामी कथा लेख्ने अभ्यास गर्छौँ। गुरुआमाले तयार गरेर ल्याएको उत्तर छ। पहिला हामीले यसलाई पढौँ, हुन्छ? ल हेर्नुहोस् त, किसानटार उर्वर भूमि थियो। त्यहाँ अन्न, तरकारी तथा फलफुल प्रशस्त उत्पादन हुन्थ्यो। केही समयदेखि त्यस गाउँमा बाँदरले दुःख दिन थालेको थियो। बाँदर भगाउन गाउँलेले अनेक उपाय लगाए। उनीहरूले बाँदर पीडित समिति बनाएर सरकारसँग सहयोग मागे। समस्या समाधानका लागि सरकारले एउटा विज्ञ पठायो। विज्ञले गाउँलेका समस्या सुने। गाउँलेले पातले वन मासिएकाले बाँदर गाउँमा पसेको बताए।
विशेषज्ञले गाउँलेलाई वन संरक्षण गर्नुपर्ने बताए। उनले बाँदर नियन्त्रणको अल्पकालीन र दीर्घकालीन गरी दुई उपाय भएको पनि बताए। दीर्घकालीन उपाय अन्तर्गत पातले वन संरक्षण गर्नुपर्ने, त्यहाँ फलफुलका बिरुवा रोप्नुपर्ने सुझाव दिए। अल्पकालीन उपायमा बाँदर धपाउने रोबोट ल्याउनु पर्ने बताए। गाउँलेहरू मिलेर रोबोट भाडामा ल्याए। रोबोटको अनौठो आवाज सुनेर बाँदरले सुइँकुच्चा ठोके। बाँदर नियन्त्रण भएपछि गाउँमा फेरि पहिले जस्तै अन्न, तरकारी तथा फलफुल फल्न थाले। यसरी किसान टार र बाँदरे टार हुँदै त्यस गाउँको नाम रोबोट गाउँ रह्यो। ल हेर्नुहोस् त, गुरुआमाले तयार पारेको उत्तरमा सबै विषयवस्तु छ होइन त? पहिला गाउँमा प्रशस्त अन्न बाली उत्पादन हुन्थे, त्यसपछि गाउँमा बाँदरको आतङ्क फैलियो। बाँदर नियन्त्रणका लागि गाउँलेले अनेक उपाय अपनाए, केही गर्दा पनि बाँदर नियन्त्रण भएन। अन्तिममा उनीहरूले बाँदर पीडित समिति गठन गरे, सरकारसँग सहयोग मागे। सरकारले सहयोगका रूपमा एकजना विज्ञ पठाइदियो है। अनि विज्ञले बाँदर नियन्त्रणका लागि अल्पकालीन र दीर्घकालीन गरेर दुईवटा उपाय भएको सुझाव, दुईवटा उपाय भएको र ती दुईवटा उपाय मध्ये दीर्घकालीन उपाय अलि लामो हुने र त्यसका लागि चाहिँ गाउँलेले जङ्गलमा फलफुल रोप्नुपर्ने हैन, मान्छेले खाएका फलफुलका बिउहरू जङ्गलमा लगेर गाडिदिनु पर्ने सुझाव दिए। गाउँलेहरूले आफूले त्यो गर्न सक्ने बताए अनि अल्पकालीन उपाय अन्तर्गत रोबोट ल्याउन सुझाव दिए। गाउँलेहरूले त्यही अनुसार रोबोट ल्याए र रोबोटकै कारणले गर्दा गाउँमा बाँदर आतङ्क नियन्त्रण भयो र त्यस गाउँमा फेरि पहिले जस्तै अन्न, फलफुल, तरकारीहरू फल्न थाले र पहिला किसान टार त्यसपछि बाँदरे टार हुँदै त्यस गाउँको नाम रोबोट गाउँ रह्यो भन्ने प्रसङ्ग कथामा छ। हामीले त्यसलाई छोटकरीमा लेख्ने प्रयास गर्यौँ। अब यही अनुसार तपाईहरूले कुनै पनि कथा है पढिसकेपछि त्यसलाई छोटकरीमा मुख्य मुख्य विषयवस्तुहरू समेटिने गरी छोटकरीमा लेख्ने प्रयास गर्नुपर्छ। यसै कथालाई पनि तपाईहरूले गुरुआमाले जस्तै गरेर लेख्नुपर्छ भन्ने छैन है, गुरुआमाले लेखेकै सार्नुपर्छ भन्ने पनि छैन। तपाईहरूले सकेसम्म छोटो हुने गरी कथाका मुख्य मुख्य विषयवस्तु समेटिने गरी आफ्नै तरिकाले लेख्नुहोस्, हुन्छ? ल, अब हामी आज नयाँ क्रियाकलाप गर्छौँ। हामीले आज भाषिक संरचना र वर्णविन्यास अन्तर्गत विभिन्न क्रियाकलाप गर्छौँ। त्यसमध्ये पहिले हामी पुरुषबारे धेरै कुरा सिक्छौँ। विद्यार्थीहरू, तपाईहरूले अघिल्ला कक्षामा पुरुषबारे धेरै कुरा सिकिसक्नु भएको छ हैन त? तपाईहरूले कक्षा 4 मा पनि पुरुष परिवर्तनबारे सिकिसक्नु भएको छ र हामी तपाईहरूले सिकेकै कुरामा केही नयाँ कुरा, केही थप कुरा सिक्छौँ, हुन्छ? ल हेर्नुहोस् त, भाषिक संरचना र वर्णविन्यास समूह क र समूह ख बीचमा जोडा मिलाउँ। ल हेर्नुहोस् त, यता समूह क छ, यता समूह ख छ। समूह क मा के के रहेछ हेर्नुहोस् त, प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुष। अब त्यस्तै गरी समूह ख तिर यहाँ विभिन्न सर्वनामहरू छन् है। यहाँ पहिलोमा के छ? ऊ, यो, त्यो, यिनी, तिनी, उनीहरू जस्ता सर्वनाम छ है। दोस्रोमा म, हामी छ। तेस्रोमा त, तिमी, तपाईँ, हजुर जस्ता सर्वनाम छन्। अब हामीले समूह क सँग समूह ख मा मिल्दो छानेर जोडा मिलाउनु पर्छ है त। कुन मिल्छ त? प्रथम पुरुषमा कुन कुन सर्वनाम हुन् तपाईहरूले सोचिसक्नु भएको छ है। द्वितीय पुरुषमा कुन कुन सर्वनाम मिल्छन् हो, तृतीय पुरुषमा कुन कुन मिल्छन्? अब हामीले जोडा मिलाउने अभ्यास गर्छौँ। ल अब माथिबाट हेरौँ फेरि। प्रथम पुरुष, प्रथम पुरुष कुन होला? ल हेर्नुहोस् त, ऊ, यो, त्यो हो कि म, हामी हो कि त, तिमी, तपाईँ, हजुर होला? स्याबास, तपाईहरूले प्रथम पुरुष म, हामी हो भन्नुभयो है, ठ्याक्कै मिल्यो है त। प्रथम पुरुष म, हामी। त्यस्तै गरी द्वितीय पुरुष हो त, तिमी, तपाईँ, हजुर। अनि तृतीय पुरुष के होला? यो त भन्नै परेन है। तृतीय पुरुष ऊ, यो, त्यो, यिनी, तिनी, उनीहरू। ल हेर्नुहोस् त, प्रथम पुरुषका सर्वनामहरू के के रहेछन्? म, हामी रहेछन्। त्यस्तै गरी द्वितीय पुरुषका सर्वनाम त, तिमी। अब त, तिमी भएपछि यसको बहुवचन तिमीहरू पनि हुने भयो, तपाईहरू, हजुरहरू है, यिनीहरू सबै द्वितीय पुरुषका रहेछन्। त्यस्तै गरी तृतीय पुरुषको ऊ, अनि त्यसपछि यसको सर्वनाम उनीहरू, हैन, यो त्यो यिनी तिनी यी सबै र यसका बहुवचन रूपहरू पनि के हुने रहेछन्? तृतीय पुरुष हुने रहेछन् है। अब हामीले अरू थुप्रै वाक्यहरू हेर्छौँ र ती वाक्यहरू चाहिँ कुन कुन पुरुषका होलान् त भनेर छुट्याउँछौँ। दिएका वाक्य कुन कुन पुरुषका हुन् चिनेर लेखौँ। अब यहाँ विभिन्न वाक्यहरू छन् विद्यार्थीहरू, तपाईहरूले गुरुआमा सँगसँगै यी वाक्यहरू पढ्नुहोस् है। क, तिमीले मलाई बोलायौ। खमा छ ऊ घुम्न जान्छ रे। गमा तपाई मलाई के ल्याइदिनुहुन्छ? घमा छ हामी विद्यालय जान्छौँ। ङमा छ उनले परीक्षा राम्रो गरे। चमा छ म मामा घर जान्छु। अब यी विभिन्न वाक्यहरू कुन कुन पुरुषका होलान् हामीले पहिला यी पुरुष कुन हो भनेर पहिचान गर्छौँ र त्यसपछि लेख्छौँ। हुन्छ? हामीले अघिल्लो क्रियाकलापमा कुन पुरुषका कुन सर्वनाम हुन् भनेर पहिचान गरिसकेका छौँ, होइन त? अब त्यही अनुसार हामीले यसका क्रियाकलाप पनि गर्छौँ। ल, अब कबाट हेरौँ। तिमीले मलाई बोलायौ, कुन पुरुष होला? हो, सबैजनाले द्वितीय पुरुष भनिसक्नुभयो है। द्वितीय पुरुष हो। हामीले अगाडि पनि द्वितीय पुरुषमा त, तिमी, तपाईँ, हजुर द्वितीय पुरुष हुन् भनेर भर्खरै छलफल गरेका थियौँ। त्यस्तै गरी अब खमा हेरौँ। ऊ घुम्न जान्छ रे। ऊ घुम्न जान्छ रे, ऊ कुन पुरुष होला? हो, तृतीय पुरुष है, तृतीय पुरुष हो। त्यस्तै गरी तपाईँ मलाई के ल्याइदिनुहुन्छ? यहाँ तपाईँ छ है, गुरुआमाले भर्खरै भनिदिइसके तपाईँ के होला भनेर है। के होला ल भन्नुहोस् त? स्याबास, द्वितीय पुरुष होइन त? त्यस्तै गरी हामी विद्यालय जान्छौँ, हामी के होला? अघि हामीले के भनेका थियौँ? म र हामी के भनेका थियौँ? हो है, तपाईँहरूले फेरि प्रथम पुरुष हो भनिसक्नुभयो। हामी विद्यालय जान्छौँ, प्रथम पुरुष, कस्तो सजिलो है। अर्को ङमा छ उनले परीक्षा राम्रो गरे, के होला? उनी के होला? तृतीय पुरुष है। उनले परीक्षा राम्रो गरे, तृतीय पुरुष। अब अन्तिममा छ म मामा घर जान्छु। म मामा घर जान्छु के होला? हो, प्रथम पुरुष। स्याबास, तपाईँहरूले सबै मिलाउनु भयो है। आजको त कस्तो सजिलो रहेछ भन्दै हुनुहुन्छ है, निकै सजिलो र रमाइलो पनि। अब हामीले यहाँ सर्वनाम कुन कुन हो भनेर त पहिचान गर्यौँ। यो पहिचान गरिसकेपछि अब कुन सर्वनाममा कस्तो क्रियापद प्रयोग हुन्छ भनेर पनि थप क्रियाकलाप गरौँ, हुन्छ? ल ल हेर्नुहोस् त, मिल्ने क्रियापद छानेर खाली ठाउँमा लेखौँ। अब तपाईँहरूले यहाँ विभिन्न खाली ठाउँ रहेका वाक्यहरू छन् है। खाली ठाउँ भर्नका लागि तपाईँहरूलाई पछाडि विकल्प दिएको छ। यी तीनवटा विकल्प मध्ये यो सर्वनामसँग मिल्ने विकल्प के होला? हो, यही छानेर हामीले खाली ठाउँमा भर्नुपर्छ। ल हेर्नुहोस् त, कमा म घर डट डट छ जान्छ जान्छु जान्छौँ। अहिले एकछिन नभन्नुहोस् है, तपाईँहरूले सोच्दै मात्रै रहनुहोस्। एकछिनपछि गुरुआमाले सोध्छु, त्यसपछि भन्नुपर्छ। खमा हेरौँ, हामी खाजा अब खान्छौ खान्छु खान्छौँ, के हुन्छ होला? त सामान किन्छस् किन्छौ किन्नुहुन्छ, के होला? सोच्दै गर्नुहोस्। घमा छ उनी विद्यालय गइन् गयौ गए। त्यस्तै गरी ङमा छ उनीहरू अँध्यारो बाटामा हिँड्दैन हिँड्दैनौ हिँड्दैनन्। त्यस्तै गरी चमा छ तिमीले किताब किन्नुभयो किन्यौ किन्यौ। अब के होला? तपाईँहरूले पक्कै सोचिसक्नु भएको छ है, म उत्तर भन्छु भनेर तम तयार भएर बस्नु भएको छ। अब फेरि हामी कबाटै सुरु गरौँ। म घर के होला? जान्छ जान्छु जान्छौँ, के हुन्छ होला? स्याबास, तपाईँहरू सबैजनाले जान्छु भन्नुभयो है। म घर जान्छु, यहाँ म सर्वनामसँग जान्छु क्रियापद हुने रहेछ। हो, म प्रथम पुरुषको सर्वनाम हो। त्यस्तै गरी जान्छु पनि प्रथम पुरुषकै क्रियापद हो। कस्तो सजिलो। अर्को खमा हेरौँ, हामी खाजा अब के होला? खान्छौ खान्छु खान्छौँ, के हुन्छ होला भन्नुहोस् त? हामी खाजा, हामी पनि प्रथम पुरुषको सर्वनाम हो होइन, प्रथम पुरुषको बहुवचनको सर्वनाम हो। त्यसैले हामी खाजा खान्छौँ। धेरै राम्रो है। गमा हेरौँ, त सामान किन्छस् किन्छौ किन्नुहुन्छ, के हुन्छ होला? त छ है, त सर्वनामसँग के मिल्छ? किन्छस्। धेरै राम्रो।
घमा हेर्नु, उनी विद्यालय गइन्, गयौ, गए। के होला? उनी विद्यालय गयौ हो त? होइन, के हुन्छ? गइन्। कस्तो राम्रो है, तपाईहरुले एकदमै सही उत्तर दिनुभएको छ। ङमा हेरौँ, उनीहरू अँध्यारो बाटामा हिँड्दैन, हिँड्दैनौ, हिँड्दैनन्। अब हेर्नुहोस् त, उनीहरू तृतीय पुरुषको सर्वनाम हो अनि यो चाहिँ के हो? बहुवचन हो है। अब तृतीय पुरुषको बहुवचनको क्रियापद हामीले मिलाउनु पर्यो, छानेर ल्याउनु पर्यो। के हुन्छ होला भन्नुहोस् त? हो, हिँड्दैनन् है। उनीहरू अँध्यारो बाटामा हिँड्दैनन्। तिमीले किताब किन्नुभयो, मिल्छ? मिल्दैन। किन्यौ मिल्छ? हो, मिल्छ है। तिमीले किताब किन्यौ। यसरी हामीले सर्वनाम अनुसार क्रियापद पहिचान गरेर खाली ठाउँ भर्ने क्रियाकलाप गर्यौं। अब हामीले विभिन्न सर्वनामहरूलाई कुन कुन पुरुषका हुन् त भनेर फेरि हामीले थप अभ्यास गर्छौँ है। तपाईहरु तयार हुनुहुन्छ हैन? हुनुहुन्छ। ल, धेरै राम्रो। ल हेर्नुहोस् त, दिएका सर्वनाम कुन कुन पुरुषका हुन् तालिकामा लेखौँ। अब तपाईहरुले आफ्नो अगाडि कापी लिएर बस्नु भएको छ हैन त? कापी कलम लिएर बस्नु भएको छ। अब तपाईहरुले फटाफट आफ्नो कापीमा प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुष भनेर लेख्नुहुन्छ है। लेख्नुभयो हो। यसरी लेखिसकेपछि अब प्रत्येक सर्वनामलाई त कुन पुरुष हो, ऊ कुन पुरुष हो, म, हामी, यी सबै सर्वनामहरू कुन कुन पुरुषका हुन् भनेर छुट्याउनुहोस्। हुन्छ? ल हेर्नुहोस् है त। अब तपाईहरुले आफ्नो तरिकाले आफ्नो कापीमा गर्दै गर्नुहोला। अहिले भने गुरुआमाले यी सर्वनामहरूलाई अलग अलग तालिकामा छुट्याएर ल्याएकी छु। हेरौँ हुन्छ? ल हेर्नुहोस् त, प्रथम पुरुष, यहाँ प्रथम पुरुषका सर्वनामहरू के के रहेछन्? म, हामी, हामीले एकैछिन अगाडि जोडा मिलाउने क्रियाकलाप गरिसकेका छौँ हैन त? त्यस्तै गरी द्वितीय पुरुष हेर्नुहोस् त, द्वितीय पुरुषमा त, तिमी, तिमीहरू, तपाईँ, हजुर, यी सबै सर्वनामहरू द्वितीय पुरुषका रहेछन्। त्यस्तै गरी तृतीय पुरुषमा ऊ, उनीहरू, उहाँ, तिनीहरू, यो, त्यो, यो, उनी, यिनीहरू चाहिँ तृतीय पुरुषका सर्वनाम रहेछन् हैन त? यसरी हामीले सर्वनामलाई प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुष गरेर छुट्याउन सक्छौँ। अब तपाईहरुले पनि यसै गरी आफ्नो कापीमा तालिका बनाएर यी सर्वनामहरूलाई छुट्याउनु होला। हुन्छ? ल, धेरै राम्रो है। हामीले सर्वनाम अनुसार क्रियापद पहिचान गरेर लेख्न पनि सिक्यौँ र सर्वनामहरूलाई तालिकामा लेख्न पनि सिक्यौँ। अब हामी पुरुषबारे थप कुरा सिक्छौँ। हुन्छ? ल हेर्नुहोस् त, पुरुषबारे थप कुरा सिकौँ। अब तपाईहरुले पढ्नुहोस् त, यहाँ कमा तीनवटा वाक्यहरू छ। म भलिबल खेल्दैछु, यो कुन पुरुषको वाक्य रहेछ? प्रथम पुरुषको है। म सर्वनाम प्रथम पुरुषको, हामीले भर्खरै छुट्याएका थियौँ। त भलिबल खेल्दैछस्, यो कुन पुरुषमा रहेछ? द्वितीय पुरुषमा, हैन त? ऊ भलिबल खेल्दैछ, तृतीय पुरुष। अब हामीले पुरुष परिवर्तन गर्दा पनि मको द्वितीय पुरुष त हुने रहेछ, हैन? मको तृतीय पुरुष ऊ हुने रहेछ भन्ने कुरा पनि यस वाक्यबाट, यहाँ रहेका वाक्यहरूबाट थाहा पाउँछौँ। त्यस्तै गरी खमा हेरौँ, हामी हिमाल हेर्न गयौँ। हामी कुन पुरुष हो? प्रथम पुरुष हो, हैन त? हामी हिमाल हेर्न गयौँ। अब यसलाई द्वितीय पुरुषमा परिवर्तन गर्दा के हुने रहेछ त? यसको द्वितीय पुरुष के हुने रहेछ? तिमीहरू हिमाल हेर्न गयौ, हैन त? यो द्वितीय पुरुष रहेको छ। त्यस्तै गरी तृतीय पुरुषमा उनीहरू हिमाल हेर्न गए। यसरी मको द्वितीय पुरुष तिमीहरू अनि मको तृतीय पुरुष उनीहरू हुने रहेछ, हैन त? हामीले यस्ता कुराहरू पनि सिक्यौँ है। पुरुष परिवर्तन गर्न पनि यी वाक्यहरूले हामीलाई सहयोग गर्छ। अब पुरुष कति प्रकारका छन् त? हामीले यति धेरै पढिसकेपछि त तपाईहरूले पक्कै पनि थाहा पाइसक्नुभयो है। पुरुष कति किसिमका छन् ल भन्नुहोस् त? हो, सबैजनाले तीन किसिमका भन्नुभएको छ है। पुरुष तीन किसिमका छन्। ल हेर्नुहोस् त, यहाँ गुरुआमाले तीन ठाउँमा यसरी ठाउँ छोडेकी छु। अब यहाँ के के लेख्छु होला त गुरुआमाले? ल भन्नुहोस् त। प्रथम पुरुष है, पुरुष तीन प्रकारका छन्, प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष। यसरी पुरुष प्रथम, द्वितीय र तृतीय गरेर तीन किसिमका छन् है। यसबारे हामीले बुझ्यौँ है। हामीले पुरुष तीन किसिमका छन् भन्ने पनि सिक्यौँ है। पुरुष अनुसार हामीले क्रियापद पहिचान गरेर लेख्न पनि सिक्यौँ र पुरुष परिवर्तन गर्न पनि केही सिक्यौँ। केही क्रियाकलापहरू हामी अब सिक्छौँ है। ल, पुरुष परिवर्तनबारे थप कुरा सिकौँ। अब पुरुष परिवर्तन गर्न सिक्छौँ है। पुरुषबारे नै हामीले विभिन्न कुराहरू सिकिरहेका छौँ। अरू कुराहरू हेरौँ त। ल हेर्नुहोस् त, प्रथम पुरुष। प्रथम पुरुष भनेको के रहेछ? यसले बोल्ने व्यक्तिलाई बुझाउँछ है। जो बोल्ने व्यक्ति हो, जो वक्ता हो, त्यो नै के रहेछ? प्रथम पुरुष रहेछ। यस प्रथम पुरुषका सर्वनाम के के रहेछन् हेर्नुहोस् त। म, हामी। म, हामी प्रथम पुरुषको सर्वनाम हो। हामीले पुरुषबारे अघि हामीले थप सिक्दाखेरिमा है, सुरुमै पनि प्रथम पुरुषका सर्वनाम म, हामी हुन् भनेर सिकिसकेका छौँ। र त्यस्तै गरी क्रियापद के के हुने रहेछ हेर्नुहोस् त। खान्छु, खान्छौ, म खान्छु, हामी खान्छौँ। त्यस्तै गरी अब अरू हेरौँ, द्वितीय पुरुष। द्वितीय पुरुषहरूमा के के हुने रहेछ? द्वितीय पुरुष के रहेछ पहिला? हो, यसले वक्ताले बोलेको कुरा प्रत्यक्ष सुन्ने व्यक्तिलाई बुझाउँछ। द्वितीय पुरुष भनेको श्रोता रहेछ, होइन त? प्रथम पुरुषले बोल्छ, प्रथम पुरुषले बोलेको कुरा द्वितीय पुरुषले प्रत्यक्ष सुन्ने रहेछ है। हो, अहिले गुरुआमा बोलिरहेकी छु। गुरुआमा के हो? म के हो? प्रथम पुरुष हो। तपाईँहरूले सुनिरहनु भएको छ, तपाईँहरू द्वितीय पुरुष हो। अब फेरि तपाईँहरू बोल्नुहुन्छ, गुरुआमाले सुन्छु। तपाईँहरू बोल्दा तपाईँ चाहिँ प्रथम पुरुष हो है। तपाईँ बोलिरहेको समयमा तपाईँ वक्ता हो, तपाईँ बोल्ने मान्छे हो। बोल्ने मान्छे प्रथम पुरुष हुन्छ र गुरुआमाले सुनिरहे भने गुरुआमा के हुने भए? द्वितीय पुरुष हुने भए है। अब द्वितीय पुरुषका सर्वनाम के के हुने रहेछ त? त, तिमी, तपाईँ, हजुर। त्यस्तै गरी यसका क्रियापदहरू खान्छस्, खान्छौ, खानुहुन्छ, यस्तो हुने रहेछ है। सो त खान्छस्, तिमी खान्छौ, तपाईँ खानुहुन्छ, हजुर खानुहुन्छ, यस्तो हुने रहेछ है। अब तृतीय पुरुषबारे हेरौँ। तृतीय पुरुष, यसले बोल्ने र सुन्ने व्यक्तिले जसका बारेमा कुरा गर्छन् त्यसलाई बुझाउँछ है। अब तृतीय पुरुष भनेको वक्ता पनि होइन, श्रोता पनि होइन, तर वक्ता र श्रोताले कुनै विषयमा त कुरा गरेका हुन्छन्, कुनै व्यक्तिका बारेमा कुरा गरेका हुन्छन्। हो, त्यो जसका बारेमा कुरा गरिन्छ त्यो नै तृतीय पुरुष हो। जस्तै हेर्नुहोस् त, ऊ, उनी, तिनी, उहाँ। क्रियापद के हुने रहेछ? खान्छ, खान्छन्, खानुहुन्छ। है, यसरी पुरुष परिवर्तन गर्न सक्ने रहेछौँ हामीले है। पुरुषबारे हामीले विभिन्न कुराहरू सिक्यौँ। अब हामीले अर्को नयाँ क्रियाकलाप गर्छौँ है। पुरुष परिवर्तनबारे धेरै कुरा सिक्यौँ, यसबारे थप क्रियाकलाप हामी पछिल्ला कक्षामा पनि गर्छौँ। अब हामी पुरुष बाहेक अरू थप क्रियाकलाप गर्छौँ। त्यसको लागि अब के क्रियाकलाप होला त? तपाईँहरूलाई पक्कै जिज्ञासा भएको हुनुपर्छ है। अब मैले तपाईँहरूलाई नबताइकन पहिला विभिन्न वाक्यहरू देखाउँछु। ती वाक्य तपाईँहरूले पढ्नुहुन्छ। ती वाक्य पढिसकेपछि अनि बल्ल गुरुआमाले के सिकाउन लागेको रहेछ त भनेर भन्छु, हुन्छ? ल हेर्नुहोस् त, दिएका वाक्यबारे छलफल गरौँ। वाक्यहरू छन् यहाँ। कमा आमाले कविता लेख्नुभयो। हेर्नुहोस् त, मिलेको छ? आमाले कविता लेख्नुभयो, मिलेको छ कि छैन? छ है। आमा उच्च आदर हो, त्यसैले यहाँ लेख्नुभयो भनिएको छ, पक्कै मिलेको छ। खमा हेरौँ, उनीहरू इलाम गए, वाक्य मिलेको छ? पक्कै छ है। गमा हेर्नु, बहिनी सबेरै उठ्छिन्। घमा छ, हामीले काफल खायौँ। ङमा हेर्नु, म भोलि आउनेछु। चमा तिमीले राम्रा अक्षर लेख्छौ। ल हेर्नुहोस् त, यहाँ सबै वाक्यहरू मिलेका छन् है। यहाँ कर्ता अनुसार क्रियापद मिलेको छ। हेर्नुभयो है, तपाईँहरूले यी वाक्यहरू पढ्नुभयो। अब तपाईँहरूलाई अरू वाक्य देखाउँछु, ती वाक्यहरू पनि तपाईँहरूले पढ्नुपर्छ है। ल हेर्नुहोस् त, दिएका वाक्यबारे छलफल गरौँ। बहिनी घर गयो, मिलेको छ? छैन है, तपाईँहरूले छैन भन्नुभएको छ। कमा बहिनी घर गयो। अब पक्कै पनि तपाईँहरूले यहाँ बहिनी भनेको त स्त्रीलिङ्ग हो, अनि यहाँ क्रियापद मिलेको छैन भन्ने कुरा थाहा पाइसक्नुभयो है। अब यसको उत्तर के हुन्छ त, यो मिलाउँदा के हुन्छ भन्ने पनि तपाईँहरूले भनिसक्नु भएको छ है। एकछिनपछि गुरुआमाले सोध्छु, अहिले सोचेर मात्रै बस्नुहोस्। खमा हेर्नु, उनीहरू विद्यालय गयो।
ल हेर्नुहोस् त, ग भाइ धेरै रोई, मिलेको छ त? पक्कै छैन है। घमा हेर्नु, तिमीले चिया खायौ। ङ हामी असल छौ। हेर्नुहोस् त, हामी असल छौ, मिलेको छ? छैन। चमा हेर्नु, त घुम्न जानुहुन्छ, कस्तो नमिलेको है, त घुम्न जानुहुन्छ। अब गुरुआमाले के देखाएको होला त? अघि गुरुआमाले सबै मिलेका वाक्य देखाए, अहिले चाहिँ गुरुआमाले नमिलेका वाक्य देखाए है। कर्ता अनुसार क्रियापद नमिलेका वाक्यहरू देखाए। अब तपाईहरूलाई के सिकाउन खोजेको हो भन्दा कर्ता अनुसार क्रियापद भयो कि भएन अथवा कर्ता अनुसार क्रियापदको सङ्गति मिल्यो कि मिलेन भन्ने कुरा सिकाउन खोजेको है। कर्ता जुन आदरमा छ, जुन लिङ्गमा छ, जुन वचनमा छ, त्यही अनुसारको क्रियापद बनाउनु पर्छ भन्ने कुरा सिकाउन खोजेको है। यो भनेको सङ्गति हो। गुरुआमाले तपाईहरूलाई सङ्गति सिकाउन खोजेको रहेछ है। अब यी नमिलेका वाक्यहरूलाई हामी त्यसै छोड्छौँ त? पक्कै छोड्दैनौँ है। हामीले यसलाई मिलाएर छोड्छौँ है। ल हेर्नुहोस् त, दिएका वाक्यका सङ्गति मिलाउँ। यहाँ सङ्गति नमिलेका वाक्यहरू छन् है। हामीले एकछिन अगाडि सङ्गति नमिलेका वाक्यहरू पढ्यौँ। अब हामीले यसलाई सङ्गति मिलाउँछौँ। ल, बहिनी घर गयो, यसको उत्तर के हुन्छ? अब तपाईहरूले आफूले सोचेको उत्तर भन्न पाउनुहुन्छ है। अघि मैले एकछिन नभन्नुहोस् भनेको थिएँ नि, अब चाहिँ भन्नुहोस् है। बहिनी घर गयो। ल हेर्नुहोस् त, यसको उत्तर के रहेछ? बहिनी घर गई हो। बहिनी स्त्रीलिङ्ग हो, त्यही अनुसार बहिनी घर गई। खमा हेरौँ, उनीहरू विद्यालय गयो। उनीहरू बहुवचन छ, त्यसैले हामीले बहुवचन नै क्रियापद बनाउनु पर्छ। उनीहरू विद्यालय गए। अब गमा हेरौँ, भाइ धेरै रोई। भाइ धेरै रोई पक्कै मिलेको छैन है। कस्तो हाँसो लाग्दो है, तपाईँहरू हाँस्दै हुनुहुन्छ। भाइ धेरै रोई पक्कै हुँदैन। अब के हुन्छ त ल भन्नुहोस् त? हो, रोयो हुन्छ है। भाइ धेरै रोयो। त्यस्तै अरू वाक्य हेरौँ, तिमीले चिया खायौ। तिमीले चिया खायौ, हेर्नुहोस् त यहाँ चन्द्रबिन्दु छ है। तिमीले चिया खायौ हुन्छ? पक्कै हुँदैन। के हुन्छ त ल भन्नुहोस्? हो, तिमीले चिया खायौ हुन्छ है। यहाँ खायौ भन्ने क्रियापद त हामी भएको भए मिल्थ्यो, हामीले चिया खायौँ हुन्थ्यो, तिमीले चिया खायौ। अर्को हेर्नु ङमा, हामी असल छौ। हामी असल छौ, हामी असल छौ हो त? पक्कै होइन है। हामी असल छौँ, यहाँ चन्द्रबिन्दु छ है, हामी असल छौँ। अर्को हेर्नु, त घुम्न जानुहुन्छ। त घुम्न जानुहुन्छ, यहाँ त भनेर अनादर छ सर्वनाम है, यहाँ आदर छैन, शून्य आदरमा छ, अनि जानुहुन्छ भनेर उच्च आदरको क्रियापद ल्याएर राखेको छ। यो त मिलेन नि होइन। शून्य आदरको सर्वनाम भएपछि त्यही अनुसारको क्रियापद हुनु पर्यो। त घुम्न जान्छस्। ल, यसरी हामीले सङ्गति नमिलेका वाक्यहरूलाई सङ्गति मिलायौँ। अब अन्य क्रियाकलापहरू गरौँ है त। विद्यार्थीहरू, हामीले अहिलेसम्म सङ्गतिमा सङ्गति मिलेका वाक्यहरूबारे छलफल गऱ्यौँ, सङ्गति नमिलेका वाक्यहरूबारे पनि छलफल गऱ्यौँ र सङ्गति नमिलेका वाक्यहरूलाई सङ्गति मिलाउने प्रयास पनि गऱ्यौँ है। सङ्गति मिलाउँदा सर्वनामको लिङ्ग, वचन, पुरुष आदर अनुसार क्रियापद राख्नुपर्छ भन्ने कुरा पनि सिक्यौँ। अब सङ्गतिमा हामी थप कुरा सिक्छौँ। त्यसका लागि गुरुआमाले तपाईँहरूलाई खाली ठाउँ भर्ने क्रियाकलाप गराउँछु। तपाईँहरू तयार हुनुहुन्छ होइन? ल, धेरै राम्रो। कमा छ, तपाईँ घर डट डट आउँछ, आउँछस्, आउनुहुन्छ। अब तपाईँहरूले यहाँ सर्वनाम छ, सुरुमा कर्ता के छ? तपाईँ छ है, उच्च आदरको सर्वनाम छ, त्यही अनुसार क्रियापद के हुन्छ भनेर सोच्दै गर्नुहोस् है। हामी सबै हेर्छौँ, त्यसपछि फेरि गुरुआमाले तपाईँहरूलाई सोध्छु। खमा हेर्नु त, बहिनीले कपाल डट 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 कोर्छिन्, कोर्छ, कोर्नुहुन्छ, के होला? गमा हेर्नु, उनीहरू बजार डट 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 जान्छन्, जान्छ, जानुहुन्छ। घमा हेरौँ, तिमीले मलाई डट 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 छ बोलाउनु भयो, बोलायो, बोलायौ, के हुन्छ होला? तपाईँहरूले पक्कै थाहा पाइसक्नु भयो है। अब कमा हेर्नु है, कमा के छ? तपाईँ घर। अब यहाँ तपाईँ उच्च आदरको सर्वनाम छ, त्यसैले तपाईँ घर आउँछ हो? पक्कै होइन। के हुन्छ होला भन्नुहोस् त? हो, आउनुहुन्छ है, तपाईँ घर आउनुहुन्छ। खमा हेर्नु, बहिनीले कपाल के होला?
कोर्छिन् है, बहिनीले कपाल कोर्छिन्। तपाईहरुले सही उत्तर भन्नुभयो। त्यस्तै गरी गमा उनीहरू बजार के हुन्छ होला ल भन्नुहोस् त? उनीहरू बजार जान्छन्, उनीहरू बजार जान्छ, उनीहरू बजार जानुहुन्छ। जान्छ हो? होइन होला। अरू नै हेर्नुहोस् त कुन होला? हो, उनीहरू के छ? बहुवचनमा छ है, उनीहरू बहुवचनमा छ। अब बहुवचनको कर्ता भएपछि क्रियापद पनि बहुवचनकै ल्याउनु पर्यो, त्यसैले उनीहरू बजार जान्छन्। घमा हेरौँ, तिमीले मलाई के होला? तिमीले मलाई बोलाउनु भयो, बोलायो, बोलायौ। के होला ल भन्नुहोस् त? तिमीले मलाई बोलाउनु भयो हो? पक्कै होइन है। तिमीले मलाई ल भन्नुहोस्, हो बोलायौ है, तिमीले मलाई बोलायौ। तपाईहरुले सबै मिलाउनु भयो है। हामीले सङ्गतिसँग सम्बन्धित रहेर विभिन्न क्रियाकलापहरू गर्यौँ है। कर्ता अनुसार क्रियापदको सङ्गति मिलाउने क्रियाकलाप पनि गर्यौँ। अब सङ्गतिबारे थप क्रियाकलाप हामी यसभन्दा पछिल्लो कक्षामा पनि गर्नेछौँ। अहिले भने गुरुआमाले तपाईहरुलाई एउटा नयाँ क्रियाकलाप र अलि फरक क्रियाकलाप गराउँछु। गुरुआमाले तपाईहरुलाई एउटा अनुच्छेद देखाउँछु, अनुच्छेद पढ्न लगाउँछु र अनुच्छेद पढिसकेपछि त्यसबाट शब्दहरू टिपोट गर्न लगाउँछु। त्यसका लागि तपाईहरुले आफ्नो अगाडि कापी र कलम लिएर बस्नुहोला, हुन्छ? ल, कापी कलम लिएर तयारी अवस्थामा बस्नुहोस् है। दिएको अनुच्छेद ध्यान दिएर पढौँ र ह्रस्व र दीर्घ उकार लागेका शब्दको सूची तयार गरौँ। विद्यार्थीहरू, गुरुआमाले तपाईहरुका लागि यहाँ एउटा अनुच्छेद ल्याएकी छु। अब पहिला तपाईहरुले अनुच्छेद पढ्नुहोला। पढिसकेपछि यहाँ ह्रस्व र दीर्घ उकार लागेका शब्दहरू खोजी गर्नुपर्ने हुन्छ। ल, गुरुआमा सँगसँगै पढ्नुहोस् त। किसानटार कृषि उत्पादन गर्ने प्रमुख गाउँ थियो। तपाईहरुले पक्कै पनि थाहा पाइसक्नुभयो है, रेखाङ्कन गरिसक्नु भएको छ। त्यहाँका मानिस मेहनती थिए। त्यहाँको माटो उर्वर थियो। त्यहाँ खेतीपातीका लागि उपयुक्त हावापानी थियो। खाद्यान्न, तरकारी र फलफुल प्रशस्त उत्पादन हुन्थ्यो। केही समयदेखि त्यस गाउँका कृषि उत्पादन बाँदरले खान थाले। सोही कारण त्यस गाउँलाई बाँदरे टार पनि भन्न थालिएको थियो। बाँदर खेतबारीमा मात्र नहोइन, घरभित्र पसेर दुःख दिन्थे। अब यहाँ विभिन्न किसिमका ह्रस्व र दीर्घ उकार लागेका शब्दहरू छन् है। तपाईहरुले केही शब्दलाई त रेखाङ्कन गरिसक्नु भएको छ। अब गुरुआमाले तपाईहरुको लागि केही समय दिन्छु। तपाईहरुले ह्रस्व उकार लागेका र दीर्घ उकार लागेका शब्दहरूलाई अलग अलग तालिकामा लेख्नुपर्ने हुन्छ र तपाईहरुले लेखिसकेपछि गुरुआमाले यिनै शब्दहरूलाई लेखेर तपाईहरुले लेखेको शब्दसँग जाँच्न लगाउँछु, हुन्छ? ल हेर्नुहोस् त, ह्रस्व उकार लागेका शब्द के के लेख्नुभयो तपाईहरुले भन्नुहोस् त? हो, ह्रस्व उकार लागेका शब्द प्रमुख है, प्रमुख लेख्नुभयो। त्यस्तै गरी अर्को गाउँ, गाउँमा पनि ह्रस्व उकार छ हैन, ऊ छ। त्यस्तै गरी उर्वर, उर्वर लेख्नुभयो। अर्को के लेख्नुभयो? उपयुक्त, उपयुक्त। त्यस्तै गरी अर्को के लेख्नुभयो? हुन्थ्यो है, कस्तो राम्रो, तपाईहरुले हुन्थ्यो पनि लेख्नुभयो। अर्को के शब्द छ हेर्नुहोस् त? दुःख हो, दुःख भन्ने शब्द छ। अरू केही छ? ह्रस्व उकार लागेका शब्दहरू अरू केही छन्? यति हो। त्यस्तै गरी अब दीर्घ उकार लागेका शब्दहरू के छन् भन्नुहोस् त? दीर्घ उकार लागेका शब्दहरू एउटा मात्रै भेट्नुभयो, फलफुल। फलफुलमा दीर्घ उकार लागेको छ। हामीले दिएको अनुच्छेदबाट ह्रस्व उकार र दीर्घ उकार लागेका शब्दहरू लेख्यौँ। ल हेर्नुहोस् त, ह्रस्व उकार लागेको प्रमुख, गाउँ, उर्वर, उपयुक्त, हुन्थ्यो, दुःख जस्ता शब्दहरू छन् र दीर्घ उकार लागेकोमा फलफुल छ हो। यी शब्दहरू हामीले लेख्यौँ। अब हामीले कुनै पनि अनुच्छेद हेरेर त्यस अनुच्छेदमा ह्रस्व उकार लागेका, दीर्घ उकार लागेका अथवा ह्रस्व इकार दीर्घ इकार लागेका शब्दहरू पहिचान गरेर लेख्न सक्छौँ हो। ल धेरै राम्रो है। तपाईहरुले लेखेका शब्दलाई गुरुआमाले सेतो पाटीमा लेखिदिए है। तपाईहरुले पक्कै पनि आफूले लेखेका सबै शब्दहरू आए कि आएन भनेर जाँच्नुभयो होला, होइन त?
विद्यार्थीहरू, आजको कक्षामा हामीले के के कुराहरू सिक्यौँ एकपटक सम्झौँ न त, हुन्छ? सबैभन्दा पहिले हामीले के गर्यौँ? एउटा वाक्यको आशय लेख्न सिक्यौँ, हो। त्यसपछि हामीले कथालाई छोटकरीमा लेख्न पनि सिक्यौँ। हामीले भाषिक संरचना र वर्णविन्यास खण्ड अन्तर्गत रहेर पुरुषको पहिचान र पुरुष परिवर्तन गर्ने क्रियाकलाप पनि गर्यौँ। त्यस्तै गरी हामीले सङ्गति मिलेका, सङ्गति नमिलेका वाक्यहरू पढ्यौँ र सङ्गति नमिलेका वाक्यहरूलाई सङ्गति मिलाएर लेख्ने अभ्यास पनि गर्यौँ। अब हामीले यसबारे थप क्रियाकलाप आउने कक्षामा पनि गर्नेछौँ है। तपाईहरू आजको कक्षा क्रियाकलापमा निकै रमाइलो गरी निकै सक्रिय भएर सहभागी हुनुभयो। तपाईहरू सबैलाई धेरै धेरै धन्यवाद। हामी अब अर्को कक्षामा भेटिनेछौँ है त। नमस्कार।